आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा नेपाली सेयर बजारको पछिल्लो स्थितिका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र आज पनि त्यो सिलसिला अगाडि बढाइरहेका छौँ। जुन हामीले अहिले पछाडि पछिल्लो सेयर बजारको स्थितिका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ, तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
अहिले पछिल्लो समयमा नेपालको सेयर बजार राजनीतिक रूपले अलिकति अप्ठ्यारो र असहज परिस्थिति जुन राजनीतिक उसमा अगाडि बढेको छ त्यसैले प्रभाव पारिराखेको छ मूलत। तर पनि अब समग्रमा देशमा राजनीतिक रूपले चाहिँ देशको राष्ट्रिय राजनीति अर्थतन्त्रलाई नै असर अप्ठ्यारो पार्ने भएको हुनाले यसलाई स्वाभाविक रूपले लिनुपर्छ। तर त्यस्तो अप्ठ्यारो असजिलो छ भन्ने छैन, त्यस्तो छैन।
तपाईँले भने जस्तै यो जुन राजनीतिक खिचातानी वा नेपाली सेयर बजारमै राजनीति छिर्यो भन्ने खालका कुराहरू छन् नि,
कुरा आएको छ आउन चाहिँ त, तर त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन।
जुन पछिल्लो अवस्थामा चाहिँ सेयर बजार बेरिस ट्रेन्डमा गयो भन्ने खालका चर्चा परिचर्चाहरू भए, फेरि चाहिँ अहिले उकालो लागिरहेछ। यो बिचमा चाहिँ चलखेलहरू बढी भए, ठुला लगानीकर्ताहरूले साना लगानीकर्तालाई मार पारे, ठुला लगानीकर्ताका गुटहरूले अप्ठ्यारोमा पारे वा चलखेल गरे भन्ने खालको कुरालाई कसरी लिनुहुन्छ?
होइन, व्यवसाय हो, व्यवसायमा लाभ लिने प्रयत्न सबैले गर्छ। त्यस बिचबाट चाहिँ नि आफूले लगानी गरिसकेपछि आफूले लगानी गरेका जुन क्षेत्रमा लगानी गरेको छ त्यसबाट अधिकतम लाभ लिने प्रयत्न सबैले गर्छ। सानोले पनि गर्छ, ठुलोले पनि गर्छ। अब ठुलोले गर्यो, ठुलोले कमायो अथवा चाहिँ यसो गर्यो, यसले यस्तो गरिदियो, उसले ठुलो लगानीकर्ताले सेयर नकिनिदिनु पनि त पाउँछ नि। बजार हेरेर किन्न मन लाग्यो किन्छ, नभए हेरिराख्छ। त्यस बिचमा चाहिँ साना लगानीकर्ता आत्तिनु पर्ने, डराउनु पर्ने कुरै छैन नि। तर पछिल्लो समयमा हाम्रो भनौँ न नयाँ लगानीकर्ताहरू जति हुनुहुन्छ त्यो लगानीकर्ताहरू चाहिँ बजार हरियो भयो भनेदेखि किन्न जानुहुन्छ, रातो भयो भनेदेखि चाहिँ बेच्न जानुहुन्छ। उल्टो छ क्या। त बजार अहिले रातो भइराखेको छ, रातम्बे छ, किन्न जाने बेला हो नि त, त अहिले बेच्न जाने बेला होइन नि त, त ठिक्क उल्टो छ क्या।
भनेको लगानीकर्ताहरूसँग नै त्यो अवेरनेस छैन।
हामी छैन, छैन, एकदम छैन। किन छैन भने अब जस्तो घन्टौँ लाइन लागेको छ अहिले, जस्तो आइपिओ लाइनमा 250, 60, 70मा जति पनि चाहिँ वाणिज्य ब्याङ्कको सेयर छ बजारमा। तपाईँ अहिले 100 रुपियाँको घन्टौँ लाइन लागेर लाखौँ पैसा हाल्नुहुन्छ, 50औँ गुणा 100औँ गुणा चाहिँ पर्छ। त्यसबाट 10 किता 12 किता जुन पर्छ, जसको लगानी नै 250, 60 पर्छ अहिले सुरुमै, त्यो त फेरि 6 महिना 7 महिना लाग्छ बजारमा जानको लागि भने अब अहिले 250, 60, 70 भनौँ न 300, 400 रुपियाँमा त तपाईँ छानी छानी वाणिज्य ब्याङ्कको सेयरहरू पाइराख्नु भएको छ, कभरको वाणिज्य ब्याङ्कको सेयर। त्यसो भएको हुनाले यो चाहिँ अलिकति
भनेको मरिहत्ती गरेर अहिले आइपिओमा लाइन बस्नुपर्ने अवस्था होइन।
छैन, छैन, एकदम छैन, बिल्कुल छैन। अब जो नयाँ हुनुहुन्छ, जो नयाँ जाँदै हुनुहुन्छ उहाँहरूले त्यो गर्ने कुरा स्वाभाविक हो। तर बजारमा 1-2-4 वर्षदेखि लागिराखेकोहरूले यो अहिले अवस्था त्यस्तो देख्दिनँ मैले, नबुझेर, एकदम बिल्कुल बिल्कुल नबुझेर हो।
त्यो नबुझेर हो उनीहरू त्यसरी लाइनमा बसेका।
अहिले एकदमै त्यो जानै पर्ने अवस्था छैन नि। तपाईँ कुन वाणिज्य ब्याङ्कको 500, 600को हेऱ्यो भने सबै सेयर पाइराखेको छ, 250देखि पाइराखेको छ वाणिज्य ब्याङ्कको सेयर। ल हेर्नुहोस् त अहिले आइपिओ हो नबुझेर, एकदम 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 नबुझेर।
अहिले दशौँ गुणा बिसौँ गुणा जुन आइपिओमा बढी चाहिँ एप्लिकेसनहरू आइरहेछन्, यो सब नबुझेर हो।
कि 250, 60मा चाहिँ वाणिज्य ब्याङ्कको सेयर पाइराखेको छ त तपाईँ कहाँ किन लाइन लाग्नुहुन्छ घन्टौँ, लाखौँ पैसा किन चाहिँ राखेर चाहिँ दुनियाँ झन्झट गर्नुहुन्छ? तर के हो भने बजारमा सेयर किन्दाखेरि र कम्पनी छनौट गर्दाखेरि बुझेर किन्ने, कम्पनी छनौट गर्दाखेरि चाहिँ हेरेर गर्ने, त्यसको समग्रमा वित्तीय के कस्ता छन् त्यो कुराहरू हेर्ने हो नि त। अनि लगानी गर्दाखेरि कम्तीमा एक आर्थिक वर्षको लागि चाहिँ म लगानी गर्दैछु भनेर भन्नु पऱ्यो नि त। एक वर्षको लागि त कम्तीमा होल्ड गर्न सक्ने खालको हैसियत राख्नु पऱ्यो नि त। त्यति गर्न सकिँदैन भनेदेखि त सेयर बजारमा एक वर्षसम्म कुर्न नसक्ने मान्छेले सेयर बजार लगानी नगर्दा हुन्छ, म त त्यो भन्छु।
आजको ट्रेन्ड त आज मैले लगानी गरेँ भने मलाई भोलि नै रिटर्न चाहिन्छ भन्ने खालको छ होइन?
हो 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 हो, त्यस्तो छ नि, त्यो गलत हो। त्यसरी कमाउनु पनि सकिँदैन। अपवाद उदाहरणको लागि कुनै एउटा कम्पनीको तपाईँले मलाई भन्नुभयो भने त्यो आफ्नो ठाउँमा छ, नभएदेखि त्यस्तो त गलत हो। त्यो त्यसरी हुँदै हुँदैन। एक आर्थिक वर्ष कुर्नु परेन। तपाईँलाई चाहिँ त्यसको तपाईँले जुन राम्रो या नराम्रो के छ कम्पनीको विश्लेषण गर्ने कुराहरू, त्यसबाट आउने कुराहरू, रिटर्न त प्रत्येक वर्षको एकचोटि नै दिन्छ कम्पनीले, दुईचोटि तिनचोटि त बाँडी हिँड्दैन नि त। भनिसकेपछि त्यसको चाहिँ वित्तीय विवरण हेरेर किन्ने भनेको सेयरको चाहिँ नेक्स्ट अब अहिले चाहिँ योभन्दा अगाडि चाहिँ साधारण सभा गरिसकेका कम्पनीहरूको सेयर छनौट गर्नु छ भने नेक्स्ट इयरको लागि तपाईँले छनौट गरे हो नि त, भोलि नै कमाउनुको लागि त होइन नि। भाइदेवी भोलि भयो भनेदेखि ठिकै छ, बेचौँला, त्यसमा चाहिँ नाफा बुक गरौँला भन्ने कुरा एउटा कुरा भयो। नभएदेखि त तपाईँले किनेको भनेको त अहिले अर्को वर्षको लागि चाहिँ त्यसको चाहिँ डिभिडेन्ड खानु हो नि त।
भनेको सेयर बजारमा रातारात धनी भइन्छ भनेर जुन खालको मार्केटमा लगानी आइरहेछ, यो पनि नबुझेरै हो।
ओ नबुझेर यो होइन, एकदम बिल्कुल होइन। होइन, लगानी गर्दाखेरि चाहिँ पोर्टफोलियो मिलाएर सेयर किन्दाखेरि कुनै बेच्ने, कुनै किन्ने, कुनै चाहिँ राख्ने एउटा कुराहरू हुन्छ। त बजार त कसरी अगाडि बढेको छ, जस्तो चाहिँ एक वर्षदेखि हाइड्रोमा चाहिँ उछाल छैन होइन, अब 2600 2800 3000 भएका चिलिमेको चाहिँ अहिले 1000 1100मा आइराखेको छ। यसरी 1000 1100मा आउनुपर्ने कारण पनि होइन, होइन। अथवा चाहिँ अरू हाइड्रो पावरहरूको कुरा गर्दा पनि त्यही छ, रेगुलर दिइराखेको छ त तपाईँले 10%, 12%, 15%, 20% बोनस सेयर क्यास दिनु भनेको नराम्रो हो र? तर अब अहिले चाहिँ खालि हल्ला खल्ला के छ, मिडियाहरूले चाहिँ अथवा चाहिँ विभिन्न पत्र पत्रिकाहरू पनि अहिले सञ्चालन भएका चाहिँ विभिन्न तहगत हिसाबले चाहिँ आफ्ना उद्देश्य पुरा गर्नको लागि खुलेका छन् यी मिडियाहरू। यसको पनि पछाडि बढी लागिदिइराखेको छन् लगानीकर्ताहरू। त्यो त अलिकति चाहिँ भ्रममा पनि कुद्नु भएन नि त लगानीकर्ताहरू। कहाँ नराम्रो छ, कति राम्रो छ, कति राम्रो छ अहिले हेर्नुहोस् त बजार।
भनेको बजार अहिले जुन पछिल्लो समय त बजार क्र्यास नै हुन लाग्यो भन्ने खालका हल्लाहरू पनि फिजेका थिए, त्यो गलत हो।
छैन छैन, त्यो गलत हो। कहाँ के त्यस्तो भएको छ, यो मलाई अचम्म लाग्छ कि बजारमा त्यति आइराखेको छ।
तर केही दिन अगाडि त बजार पुरै रातामै थियो नि, होइन?
होइन, रातो मैले अघि पनि भने नि त, रातो हुने त लगानीकर्ताको लागि त राम्रो कुरा हो नि। त पैसा छ भनेदेखि त रातोमा खुइ खुइ किन्ने अवसर पाएन भनेको। अस्ति चाहिँ 1200 1400 1500 भएका सेयरहरू त दुई दिनमा चाहिँ 1800 1900 2000 भयो नि त। नाफा बुक गर्ने मान्छेले त बुक गर्यो नि त त्यति बेला, कमाउनेले त कमाए नि त बजारमा। जसले एक वर्षसम्म चाहिँ लगानी गर्छु यो रातो भए बेलामा किन्छु बस्छु भए भइहाल्छ भन्ने मान्छेले त यी आजदेखि बेच्न थाल्यो, हिजोदेखि बेच्न थाल्यो, आज त्यसैको प्रभाव होला सायद नाफा बुक गर्ने कुरा। अब कसैले नाफा बुक गर्यो त्यो अपराध होइन नि उसो। कसैसँग चाहिँ पैसै चाहिँ लगानी गर्ने पैसै हुँदैन, अनि बजारमा जथाभावी जे उता उता भनेर उ गरिराखेका हुन्छन्। सानो सानो स्वार्थ, सानो सानो कुराहरूको पछाडि लाग्ने होइन, समग्र हेर्नु पऱ्यो नि त।
जुन लगानीकर्ताहरू अतालिए भन्ने खालका कुराहरू छन्, त्यो चाहिँ यी तपाईँकै भाषामा यो पैसा नभएकाहरू वा बढी हल्ला गर्नेहरू भरे।
बढी मैले त्यो ठान्छु। यसको मतलब फेरि सबै कुरा त्यही मात्रै पनि होइन, होइन। अब सचेत गराउने कुराहरू त आउनु पर्यो, सचेत गराउनु पनि पर्यो, हामीले पनि भन्छौँ। तर पनि समग्रमा आत्तिनुपर्ने त्यस्तो अवस्था त छैन नि त, देखिँदैन नि त, कहाँ त्यस्तो भएको छ र?
यो रातो हुनु वा हरियो हुनु स्वाभाविक सेयर बजारको ट्रेन्ड हो।
यो त स्वाभाविक हो नि, यो स्वाभाविक हो बाबा। यो त अब अहिले चाहिँ जस्तो अस्ति चाहिँ दिनका दिन बुक क्लोज भइराखेका छन्, राम्रो राम्रो कम्पनीहरूको चाहिँ बोनस राइट बुक क्लोजहरू भइराखेका छन्। अनि अब चाहिँ बोनस दिइसकिसके पश्चात बुक क्लोज भइसके पछाडि ती कम्पनीहरू कतिपय बिक्री गर्छन् आफूले नाफा बुक गर्नको लागि। त्यो त स्वाभाविक हो नि त। राम्रा राम्रा कम्पनीहरूले साधारण सभा समयमा गर्छन्, समग्रमा चाहिँ समयमा साधारण सभा गर्ने कम्पनीहरूको प्रति मान्छेहरूको चाप बढी हुन्छ खरिद बिक्रीमा भनिसकेपछि अब तिनीहरूको जसले 6 महिना 7 महिना 1 वर्ष अगाडि किनेर सेयर किनेर चाहिँ अहिलेको यो नाफा जुन बुक गर्ने मौका अथवा चाहिँ बोनस खाइसके पश्चात बिक्री गर्दाखेरि पनि नाफा हुन्छ भने त्यो त त्यही फर्किएको हो नि, बजारमा आएको हो नि, त्यो स्वाभाविक हो त। त्यो हो, त्यो कहाँ त्यत्रो त्यस्तो समस्या छ र?
भनेको अहिले जुन पछिल्लो समयमा हल्ला खल्ला गरियो, यो बजार त क्र्यास नै हुन लाग्यो वा बजारमा समस्या आयो भन्ने खालको रोदन जुन खालको थियो त्यो त्यति धेरै स्वाभाविक होइन।
छैन। जस्तो हिजो आजको आन्दोलनको कुरा भइरहेको छ, आन्दोलनको कुरा भइराखिराखेको बेलामा पनि त्यो 25-30 अङ्कको अवस्थामा गरेको छ, तर आन्दोलन हुनुभन्दा अगाडि त 80 अङ्कसम्म तलमाथि भयो नि त, देख्नु पनि। यदि आन्दोलनका कुराहरू यी सबै कुराहरू त्यस्तो खालको हो, प्रभाव पर्ने पर्छ पर्न त, तर पनि समग्रमा तिनै कुराहरूले यदि समस्या त्यसरी दिने अथवा समस्या आयो भन्ने हो भने त्यस्तो कहाँ हुन्थ्यो र? आज पनि त बढेको छैन। यत्रो बजार चाहिँ घटिराख्दाखेरि पनि कम्पनीहरूको बढेको छैन, 9-9, 10-10% बढेको छ नि सेयरमा, छैन कुन कतिपय कम्पनीहरूको। घट्ने भए त त्यो पनि घट्थ्यो नि त। राम्रा कम्पनी त बढेकै छन् त आज पनि। जसको चाहिँ बुक क्लोज भयो, जसले नाफा बुक गर्ने अवस्था बन्यो, त्यसको घटेको छ, त्यो स्वाभाविक रूपमा लिनुपर्छ त्यसलाई। त्यस्तो आत्तिनुपर्ने कुनै त्यस्तो अवस्थै छैन। जसले लङ टर्मको लागि चाहिँ एक वर्षसम्म पाल्न सक्छु भन्ने हैसियत राखेर सेयर हामीले किनेका छौँ भनेदेखि त त्यसमा अप्ठ्यारो असजिलो केही छैन। आजको भोलि पैसै पैसा छ सेयर बजारमा, अनि यहाँ 1 लाख रुपियाँ आज लगानी गरेर भोलि 2 लाख भइहाल्छ भन्ने सोच राखेको छ भने त्यो चाहिँ आत्तिने अवस्था आउला त्यस्तो हकमा चाहिँ, तर समग्रमा आत्तिनुपर्ने अवस्था छैन।
जस्तो तपाईँले यो जुन स्वाभाविक भन्नुभयो नि, यदि यो स्वाभाविक हुन्थ्यो भने जुन अस्ति चाहिँ विज्ञप्ति पनि आयो कि लगानीकर्तालाई नतालिनुहोस् भनेर, होइन?
450 हो आयो, हो
कतिपय साथीहरू अर्थमन्त्रीलाई भेट्न पनि जानुभयो, अर्थमन्त्रीले पनि यो मार्जिन ल्यान्डका कुराहरू पनि गर्नुभयो। यदि स्वाभाविक थियो भने त्यो जरुरी थियो र?
होइन। अब यो त के हो भने नियम निकायहरूले बढ्दाखेरि पनि विज्ञप्ति निकाल्छ, अस्वाभाविक रूपमा बढ्यो भने नआत्तिनुहोस् अथवा नहौसिनुहोस् भन्ने कुराहरू हुन्छ। घट्दाखेरि पनि नआत्तिनुहोस् भन्ने कुरा त स्वाभाविक रूपमा लिनुपर्छ। त्यो संस्थाको र त्यो नियम निकाय संस्थाहरूले त्यो कर्तव्यभित्र पर्छ र अलिकति बुझेका सचेत लगानीकर्ताहरूले त्यो गराउनु पनि पर्छ। किन बजारमा त दिनदिनै नयाँ नयाँ पनि त प्रवेश गरिराख्नु भएको छ नि त, उहाँहरू त आत्तिनु पनि त हुन्छ नि त। जसले चाहिँ लगानी गर्नुभएको छ, आज 1 लाख रुपियाँको सेयर किनेर चाहिँ बजारमा 12 बजे किनेर घर फर्किनुभयो, घरमा बेलुका आउँदाखेरि चाहिँ 1 लाखको चाहिँ 75,000मा मात्रै बाँकी बस्यो भने त स्वाभाविक रूपले आत्तिनुहुन्छ नि उहाँहरूको निम्ति पनि त्यो सचेतता
अहिले पछिल्लो समय कतै न कतै बजार घट्दाखेरि त्यस्ता खालका लगानीकर्ताहरू चाहिँ समस्यामा परेका हुन्।
परेका हुन्। त्यो पनि मैले अघि पनि भने, त्यो पनि उहाँहरूले बजारलाई राम्रोसँग अध्ययन नगरेर र आफूले लगानी गरेका कम्पनीहरूको विगतका वर्षहरूमा कम्तीमा 3 आर्थिक वर्षदेखि पछाडिका चाहिँ ती वित्तीय विवरणीहरू हेरेर बुझेर यदि बजारमा जानुभएको छ भने उहाँहरू आत्तिनु कोही पनि भएको छैन र आत्तिनु पनि पर्दैन। मैले त्यो देखेको छु र मैले
जस्तो लगानीकर्ता जो नवप्रवेशी छन् वा नेपाली सेयर बजारमा लगानी गर्ने विचार गरिरहनु भएको छ, बुदागत रूपमा भनिदिनुहोस् न, नयाँ लगानीकर्ताले के के कुरामा ध्यान दिनुपर्छ?
हजुर पहिलो कुरा मैले अघि पनि भने कम्तीमा 3 आर्थिक वर्षको वित्तीय विवरण हेर्नु पर्यो, 1 नम्बर। दोस्रोमा गएर त्यो संस्थाका सञ्चालकहरूको बारेमा पनि धेरथोर ख्याल गर्नु पर्यो, कस्तो सञ्चालक कस्ता कस्ताहरू छन्, लगानीकर्ताहरू कस्ता कस्ता छन्, भोलि संस्थालाई विभिन्न तरिकाले अप्ठ्यारो असजिलो हुँदाखेरि उहाँहरूको भूमिका के कस्तोसम्म रहन्छ भन्ने पूर्व आकलन गर्न सक्नु पर्यो। अनि 3 वर्षदेखि दिइराखेका अथवा त्यो संस्थाले चाहिँ का परिसूचकहरू सबै पोजिटिभ छन् छैनन्, यिनी यिनी कुराहरूलाई मध्यनजर राख्दै हामीले गर्नुपर्छ। नम्बर 2। नम्बर 3 चाहिँ के हो भने आफूले लगानी गर्ने पैसा कति हो र लगानी गर्दाखेरि कम्तीमा पनि बजार घट्दो अवस्थामा गयो भने पनि आफू कति समयसम्म टिक्न सकिन्छ अथवा टिक्न सक्छु होइन, बजार भोलि चाहिँ 6 महिना 7 महिना 8 महिनासम्म अथवा चाहिँ ओह्रालै लाग्ला, त्यति बेलासम्म पनि आफ्नो टिक्न सक्ने खालको हैसियत राखेर बजारमा प्रवेश गर्नुभयो भने उहाँहरू कहिल्यै पछुताउनु पर्दैन। विश्व बजारले सेयर बजारलाई सबैभन्दा सुरक्षित बजार भन्छ, तर यहाँ हाम्रो नेपालमा चाहिँ मैले अघि पनि भने बजार रातो हुँदाखेरि बेच्न जाने, हरियो हुँदाखेरि किन्न जाने भावनाले अप्ठ्यारो असजिलो भएको हो। यो पनि बिस्तारै चेन्ज हुँदै गएको छ र जसले बुझेर लगानी गर्नुहुन्छ उहाँहरूले लाभ लिनुहुन्छ यो बजारबाट।
यो नेपालीको सेयर बजारमा नबुझ्ने लगानीकर्ताहरूको प्रतिशत बढी भएको चाहिँ हो।
अहिले चाहिँ लगभग त्यस्तै त्यस्तै देखिएको छ। किन त्यस्तै देखिएको छ भने त्यो राम्रो पनि छ, बुझ्दै जाने हुन्छ हुन चाहिँ। तर अहिले अब जस्तो भनौँ न घर परिवारहरूमा श्रीमान चाहिँ अफिस जानुहुन्छ अनि घरमा म्याडमको काम केही हुँदैन भने उहाँलाई 2 लाख रुपियाँ, 4 लाख रुपियाँ, 5 लाख रुपियाँ दिनुहुन्छ अनि बजारमा पठाउनुहुन्छ। त्यो चाहिँ पर्याप्त जानकारी पनि छैन, तर उहाँलाई काम पनि दिनुभएको छ। त्यो एउटा मानेबाट के भने बजारमा थपिँदैछन् लगानीकर्ता भन्ने त्यो चाहिँ राम्रो कुरा हो, तर उहाँलाई पर्याप्त नलेज चाहिँ नभएको हो। अब बिचरा त्यो महिला दिदीबहिनीहरू अधिकांश बजारहरूमा जानुहुन्छ अथवा नबुझिकन जानुहुन्छ। यसको मतलब फेरि मैले उहाँहरूलाई त्यस्तो उ होच्याउन खोजेको चाहिँ होइन, तर पनि उहाँहरूलाई चाहिँ के छ भने श्रीमानले पठाइदिनु भयो 2 लाख 2.5 लाख रुपियाँ, यसले घर पनि खर्च पनि भरिसक्यो पुर्याउ, यो पनि गर भन्दाखेरि अनि कम्पनी छनौट गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ। अनि 1 महिना 2 महिनामा चाहिँ नि श्रीमानले कमाएको जस्तै तलब उहाँहरूले त्यहाँबाट निकाल्न प्रयत्न गर्नुहुन्छ। अनि बजार रातो भइदियो भनेदेखि चाहिँ त्यो उहाँहरूले सोचेको पुरा हुँदैन। अनि त्यति बेला चाहिँ के हुन्छ भने छटपटिनुहुन्छ, अझै धेरै जान्छ कि भन्ने खालको कुरा हुन्छ। अनि त्यो रातै भए बेलामा पनि बेच्ने प्रयत्न गर्नुहुन्छ, त्यो भएको हो। तर अब फेरि रातो हुँदाखेरि चाहिँ बेच्नै हुँदैन भन्ने कुरा पनि होइन। अब कहिलेकाहीँ बजार झर्दा झर्दै पनि घाटा कम गर्ने खालको प्रयत्न हुन्छ। जस्तो 2000मा किनेको सेयर चाहिँ झर्दो अवस्थामा भयो, अब तपाईँ हाम्रो आकलनमा अझै यो बजार चाहिँ 1500सम्म आउँछ यो सेयर भनौँ न भनेदेखि त्यति बेला चाहिँ 1800मा बेच्नुभयो आज भनेदेखि 2 दिन 3 दिन पछाडि फेरि 1500मा तपाईँले त्यही सेयर किन्नुभयो भनेदेखि त तपाईँले कमाउनु भयो नि त, फेरि त्यो मानेमा त कमाउनु भयो नि त लङ टर्म राख्दाखेरि। त्यो पनि हो। त्यसो भएको हुनाले यसलाई चाहिँ अलिकति हेरेर आफू निक्लिने र पस्ने कति बेला हो र आफूले बेच्ने सेयर कति कति बेला मैले सेयर बेच्छु, नाफा हुँदा हरियो बजार हुँदाखेरि पनि तपाईँलाई चाहिएको कति हो भन्ने कुरा हो क्या। सेयर त मैले बेचेर तपाईँले किन्नुहुन्छ भने तपाईँले पनि त कमाउन किने हो नि त। अनि त्यो भएको हुनाले मैले 2000मा बेचेँ सेयर भने भोलि त्यो सेयर तपाईँले 2200मा पुग्छ भनेर किन्ने हो नि त, तपाईँले चाहिँ गुमाउन किन्ने हो र? तपाईँलाई मैले गुमाउनको लागि अथवा तपाईँलाई टाँटै पल्टाउनको लागि नाफा जति मैले मात्रै लिनको लागि बेच्ने होइन क्या। त्यसो भएको हुनाले हामी नेपालीहरूमा चाहिँ विशेष के छ भने मैले बेचेको सेयर चाहिँ मैले बेचेको भन्दा बढ्नु हुँदैन भने जस्तो गरेर अभिव्यक्ति दिन्छन् कि, त्यो होइन नि। मैले बेचेको सेयर चाहिँ बढ्नुपर्छ, तपाईँले पनि नाफा लिनुपर्छ।
भनेको मैले 2000मा बेच्यो भने अब त्यो 2200 पुग्दाखेरि पनि छटपट्टि हुन्छ मान्छेलाई।
मान्छेलाई हुन्छ क्या बेच्ने मान्छे। त्यो भएको हुनाले सेयर चाहिँ के हो भने किनेपछि पनि नपछुताउने, ढुक्कले बस्ने, घटोस् या बढोस्, बढे बेचिदिन्छु, नाफा गर्छु, घट्यो भने राखिदिन्छु, पालिदिन्छु। यो हो एउटा। यति कुरामा हुँदैन हुँदैन।
त्यसो गर्दा फेरि समग्रमा घाटा हुँदैन।
पोर्टफोलियो सबै मिलान गरेर किन्नु न तपाईँले, कहाँबाट घाटा हुन्छ र? हाइड्रोको किन्नुहोस्, लाइफ इन्सुरेन्सको किन्नुहोस्, नन लाइफको किन्नुहोस्, वाणिज्य ब्याङ्कको किन्नुहोस्, सबै कुरा मिलाएर गर्नुहोस् न तपाईँले, सबै मिलाएर किन्नुहोस् त। कहाँ कुन कहिले घाटा हुन्छ, खै म त्यस्तो घाटा देख्दिनँ। कसै त्यसरी मिलाएर किनेकाहरूको सेयर कहिल्यै घाटा छ जस्तो मलाई लाग्दैन।
भनेको बजारमा राम्रोसँग तपाईँकै भाषामा मिलाएर सेयर किन्ने हो वा पोर्टफोलियो बुझेर सेयर किन्ने हो भने सेयर बजारमा घाटै हुँदैन।
किन्ने घाटा हुँदैन, हुँदैन, बिल्कुल हुँदैन, हुँदै हुँदैन।
आज ती नयाँ लगानीकर्ताहरूले यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि अब मैले राम्रो कम्पनी छनौट गरेँ वा पोर्टफोलियो हेरेर छनौट गरेँ भने म घाटामा जान्न भनेर अगाडि बढ्दा हुन्छ।
त्यो एकदम एकदम यसमा निर्धक्क, कुनमा घाटा छ, कहिले घाटा छ ल भन्नु त। 1 वर्षदेखि 2 वर्षदेखि किनेका सेयरहरू घाटै छैन नि।
यो केही समय अगाडि जुन रातो भएको थियो, पुरै बजार रातामै भएको थियो, त्यो बेला पनि घाटा भएन त्यसरी बुझ्नेहरूलाई, बुझेर किन्नेहरूलाई।
पाल्न सक्नुभयो भनेदेखि त खोइ त अस्ति भनौँ न दुई इन्डेक्स चाहिँ 1800 माथि भइराखेको बेलामा किनेका सेयरहरू जसले अस्ति चाहिँ भनौँ न आज भोलि 1500-1600मा आउँदा बेच्नु उहाँहरूलाई घाटा भयो। किनभने उहाँले अब 15 दिन 1 महिनाको लागि सेयर त्यसरी गरिन्छ अनि आत्तिएर चाहिँ फेरि बेच्नु भने घाटा भयो नि त। बिस्तारै पर्खिनेहरूको त भइसक्यो त, नाफामा आइसक्यो, पहिलेकै ठाउँमा आइसक्यो त। अस्ति घट्दाखेरि जुन जुन कम्पनीहरूको चाहिँ नि इन्डेक्स 300 तल झऱ्यो नि, अब अहिले त्यति नै हुँदाखेरि पनि दिनदिनै राम्रा कम्पनीहरूको ठाउँमा आइसक्यो। अलि त्यस्तै खालको कम्पनीहरू बुक क्लोज भएका कम्पनीहरू मात्रै तल छ नि, नभए प्रायः सबै माथि आइसक्यो त।
भनेको नेपाली सेयर बजारमा लगानी गर्दाखेरि चाहिँ धैर्यता चाहिँ हुनु पर्यो।
हुनु पर्यो होइन, हुनै पर्यो त। सेयर बजारमा मात्रै होइन, जहाँ जुनसुकै कुरामा पनि धैर्यता हुनु पर्यो त। कसैले त्यही पैसाले चाहिँ पसल खोलिराखेको छ भनेदेखि व्यापार व्यवसाय त्यसको चाहिँ कस्टमरहरू वृद्धि भएपछि नै नाफा हुने हो नि त। एउटा पसल तपाईँले हामीले हिँडिराखेको ठाउँमा नयाँ पसल खोल्यो भने त्यो देख्ने जान्ने वरितिर परतिर 20-50 जनाले देख्नु पर्यो नि त। त्यति लाग्नुको लागि त 2 महिना 4 महिना लाग्दैन हो। त्यहाँ पनि त्यही हो, यो सेयर बजार पनि त्यही हो।
भनेको यो लगानीकर्ताको आज किनौँ भोलि नै बेचौँ कमाइहालौँ भन्ने खालको मनोकाङ्क्षाका साथ अगाडि बढ्दाखेरि चाहिँ घाटा भएको वा यो खालको बजारमा विकृति आएको।
त्यसरी हो, त्यसरी चाहिँ त्यसो त्यो बिग्रिँदै आएको छ र त्यसरी नाफा पनि हुँदैन। त्यो कुनै उदाहरण कसैले प्रस्तुत गर्ला एउटा दुईवटा कम्पनीको मैले यसो गरेँ भनेर होइन, त्यो पनि उसको चलाखीपूर्ण ढङ्गको कुरा हो, त्यो पनि राम्रो कुरा हो होइन। तर पनि के हो भने सेयर बजार भनेको कम्तीमा मैले अघि पनि भने एक आर्थिक वर्ष चाहिँ कुर्नुपर्छ।
कतिपय लगानीकर्ताको भ्रम भनौँ वा के भनौँ, बिहान मार्केट ओपनिङ हुँदाखेरि किनेको सेयर क्लोजिङ हुँदासम्म फाइदा हुन्छ भन्ने सम्मका हल्लाहरू पनि छन् नि होइन?
छन् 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 छन्, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यसरी कहाँ हुन्छ?
त्यस्तो हुँदैन। एउटा लगानीकर्ताले जो यो टेलिभिजन कार्यक्रम हेरिरहनु भएको छ, नयाँ लगानीकर्ता हुनुहुन्छ भने एटलिस्ट एक आर्थिक वर्षलाई चाहिँ तपाईँको सेयर होल्ड हुनुपर्छ नै भन्नुहुन्छ।
पर्छ पर्छ, म चाहिँ त्यो सल्लाह दिन्छु र म आफू पनि त्यही गर्छु। जस्तो मैले अस्ति बजार झर्दाखेरि सेयर किनेँ, मैले सबै मैले सेयर उठाएँ मात्रै, मैले एउटा पनि बेचिनँ, किनभने मैले सुरुमै निर्णय गरेर किनेको छु नि त। म कम्तीमा पनि एक आर्थिक वर्ष राख्छु, बिचमा नाफा भयो, नाफा बुक गर्ने कुराहरू आयो, त्यो पनि पछि हट्दिनँ होइन। नभएदेखि एक आर्थिक वर्ष कुर्छु, नाफा पक्का छ।
50%, 60%, 20, 30, 20% भन्दा घटी बोनस कुन कम्पनीको छ अहिले बजारमा प्रायः जसो दिन सक्नेको? सबैको त्यो छ, राइट दिएका छन्। त्यो त एक आर्थिक वर्ष कुर्ने बित्तिकै अहिले 2000मा किनेको सेयर 600, 700मा, 500मा झरिराखेको छ, जबकि त्यो त्यति बेला चाहिँ खोल्दाखेरि पनि 1200-1300 भन्दा तल आउँदैन रहेछ। भनेपछि तपाईँको लगानी एक वर्षमै डबल भइराखेको देखिन्छ, झलझल देखिरहेको छ हामीले, भइ पनि राखेको छ त, कुन कम्पनीको भएको छैन र? अब झन् फेरि के छ त भन्दाखेरि जस्तो अहिलेको यो संविधान जुन घोषणा भइसकिसके पश्चात त अब झन् सेयर बजार बढ्छ। यो हल्लाको पछाडि लाग्नै पर्दैन, आत्तिनै पर्दैन कुनै लगानी गर्दा। किन बढ्छ भने अब ती तीनवटा चुनाव हुँदैछ, चुनावले असर मात्रै पनि पार्दैन क्या, फाइदा पनि दिन्छ, पैसा व्यापक बाहिर निक्लिन्छ नि त। हरेक पटकका चुनावहरूमा देखिराख्नु भएको छ, चुनावको आसपासमा जहिले पनि सेयर बजार बढेको छ। अथवा 1900, 1800, 1900बाट होइन, म 2200-2300सम्म जान्छ जस्तो लाग्छ मलाई चाहिँ यो अहिलेको इन्डेक्स। कहाँ घट्नु, बढिरहेको छैन, अब बढ्छ नि, हेर्नु न।
यसो नयाँ लगानीकर्ताले समग्रमा बुझ्ने भाषामा भनिदिनु पर्दाखेरि चाहिँ यो सेयर बजार झरेको बेला वा रातो भएको बेला चाहिँ किन्दा फाइदा हुने रहेछ।
एकदम किन्ने, अहिले किन्ने बेला हो। अहिले नयाँ लगानीकर्ताहरू जाने, राम्रा राम्रा आफूले रोजेका कम्पनीहरू किन्ने हो। मैले अघि पनि भने त, वाणिज्य बैङ्कको सेयर चाहिँ अहिले अरू समग्रमा बजारमा हेर्दाखेरि डोमिनेट भएको छ। 250, 60, 300, 400, 500 रुपियाँमा फालाफाल पाइराखेको छ। 1.5 करोड 2 करोड भएको चाहिँ नि लघुवित्त उसको चाहिँ नि 2000, 2500, 3000, 4000 छ सेयरलाई, हेर्नुहोस् है त। सेयरले त जोखिम चाहिँ नयाँ लगानीकर्ताले त कस्तो गजबको अवसर छ। जोखिम कम भएको कम्पनी वाणिज्य ब्याङ्क रूपमा चाहिँ कम छ नि त सेयरहरूमा।
भनेको नयाँ लगानीकर्ताले एकैपटक जुन यो महँगा सेयरहरूमा हाम फाल्नु चाहिँ हुँदैन,
त्यो चाहिँ नहाल्दा राम्रो, अब बुझेर हाल्दाखेरि राम्रो।
बुझेर हाल्नु पर्यो।
किनभने पैसा छ, म एक वर्षसम्म कुर्छु, राम्रै कम्पनी किन्छु अथवा महँगै यो किन्छु, त्यो पनि खासै त्यस्तो त होइन। तर पनि भरसक म चाहिँ के भन्छु भने वाणिज्य ब्याङ्कहरूबाट सुरु गर्दाखेरि राम्रो हुन्छ, राम्रो हुन्छ। नयाँ न पुरानो, पुरानोले पनि वाणिज्य ब्याङ्कहरू धेरै बढी नै राखेका हुन्छन् प्रायः जसो। पुराना लगानीकर्ताले पनि म यसो हेर्छु बजारमा धेरै लगानीकर्ताहरूको उनीहरूको भोल्युम चाहिँ वाणिज्य ब्याङ्ककै सेयरहरूमा हुन्छ।
आजको यो बहसको निष्कर्षमा हामी यति भनौँ कि बजार रातो हुँदाखेरि किन्ने समय हो एउटा, अर्को धैर्यता राख्नु पर्यो, र अर्को कुरा चाहिँ अहिलेको जुन आइपिओ भनेर मरिहत्ते गर्नुपर्ने अवस्था होइन,
हो हो, धैर्यता राख्नु पर्यो। त्यस्तो देख्दिनँ। जाने कुरामा त अब 100 रुपियाँको सेयर पाउने कुराहरू हो, ठिकै छ। तर पनि अहिले जुन 4 घन्टा 5 घन्टा लाइन बसेका छन्, मरिहत्ते गरेको छ, अनि एक अब अस्तिको भनौँ न एउटा सेयर जस्तो त्यही उसको यो जलविद्युत विकास कम्पनीकै कुरा गर्नु न, जसरी त्यति बेला आइपिओ हाले त्यो आइपिओ पर्नेहरूको लागि पनि लगभग 240 रुपियाँ जस्तो पर्न गएको छ क्या सेयर त्यो सबै समग्रमा।
वा 10 किताका लागि महँगो लगानी पनि छ। ओभरअलमा हिसाब गर्दा
त अब अहिले के भयो त 240, 50, 60मा त्यो सेयर अहिले पाइरहेको छ, ल हेर्नुहोस् त, पाएको छ नि त।
भने यी कुराहरूमा चाहिँ लगानीकर्ताले ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो क्या, मैले त्यतातिर लगानी गर्दा ठिक हुन्छ कि सेकेन्ड्री मार्केटमा बरु यो सेयर उठाउँदा ठिक हुन्छ, यो कुरा ध्यान दिन सकियो भनेदेखि त पैसा त यहीँ छ नि फेरि।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यो टिभी टुडेले मलाई आज जुन बोल्ने मौका यहाँ प्रदान गर्नुभयो, आफ्ना भावना साट्ने खालको गर्नुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, वासको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। आर्थिक क्षेत्रका पल पलका समाचार अपडेटका लागि www.arthasarokar.com हेर्दै रहनुहोला। नमस्ते।